हामीले चाहिँ यो कर्कलोको डाँठबाट अब हामीले मस्यौरा बनाउँदैछौँ। मासको पिठो र कर्कलोको डाँठको एकदमै मिठो हुन्छ। यसलाई चाहिँ काटेर सफा गरेर मजाले यस्तो मसिनो मसिनो सुइरोको एकदमै राम्रो हुन्छ। अब हाम्रो अन्त पनि छ, यो चाहिँ पहिला काटौँ अनि त्यसपछि सफा गरेर मसिनरी काटेको पनि तपाईँहरूलाई देखाउनेछौँ।
मस्यौराको लागि चाहिँ हामीले मजाले अब यो कर्कलोलाई पखालेर गरेर राखेका थियौँ। डाँठलाई कर्कलाको यसरी बनाएर यस्तो मसिनो मसिनो डाँठको बनाउन लागेका छौँ हामीले चाहिँ। हेर्नु त, हामीले चाहिँ अलिअलि यो कालो कर्कलोको डाँठ पनि राखेका छौँ, अचार खाने कर्कलो हो त्यो। अब यसरी मसिनरी काट्दै हुनुहुन्छ मम्मीले। मासको पिठो हामीले पिसेर राखिसकेका छौँ मसिनो बनाएर। हामीले चाहिँ मासको पिठोको मात्र बनाउँछौँ, एकदम मिठो हुन्छ, अरू केही मिसाउँदैनौँ। अब पहिला यो कर्कलो जतिलाई चाहिँ सबै यसरी नै काट्ने, मसिनरी सक्दो मसिनरी काट्यो भने सुक्न पनि छिटो सुक्छ, पकाएर खाँदा नि मिठो हुन्छ। यसरी अलिअलि हातमा लिँदै काट्दै जानु होला। हाम्रो तरिका चाहिँ यस्तै हो। मस्यौरा बनाउँदा चाहिँ एकदम घाम लागेको दिन बनाउनु पर्छ। अलिअलि घाम आज मधुरो मधुरो घाम लाग्छ जस्तो लाग्यो भने चाहिँ नगर्नु होला, किन भन्दा मस्यौरा सुक्न एकदम टाइम लाग्छ अनि मस्यौरा बिग्रिन्छ। त्यही भएर अलिक घाम लाग्ने दिनै बनाउनु पर्छ यसलाई चाहिँ। यसरी मैले पनि यसरी मुठीमा लिएर काट्दैछु। फेरि ढिलो भयो भने चाहिँ घाम जान्छ अनि सुक्दैन। अहिले जाडो महिना मङ्सिर महिनाको घाम छिटै जान्छ। हामीले चाहिँ गर्मीमा बनायो भए बरु बेलुकासम्म त चर्को घाम हुन्थ्यो, जाडो महिनाको त उति जान्छ। त्यही भएर छिटो गर्नको लागि नै मैले पनि काटिदिँदैछु। यो काटी भ्याएपछि बल्ल पिठो बनाउँछौँ हामीले मासको। अब हामीले मासको पिठोलाई चाहिँ लिइसकेका छौँ। अब यसलाई पानी हालेर मजाले मुछ्छौँ पहिला। हामीले चाहिँ कालो मासको पिठो लिएका छौँ। काटेको कर्कलो चाहिँ हामीले यति भयो। पहिला यसलाई मजाले मार्दैछु, यो बढ्छ यो पिठो मार्दा मार्दा।
मसिनो त अझ मसिनो
पानी हाल्दै मार्दै गर्नु होला।
खाएर गयो हुन्छ। अब
यसरी मजाले मारिसकेपछि अब यो कर्कलो हातलाई मार्दै गर्नुपर्छ।
चाहिँ मार्दा मार्दा यस्तो भइसकेको छ। अब यसलाई चाहिँ
धेरै सानो निकाल्यो त सुधा रहेछन्।
यसरी
ल
डल्ला बनाउँदै
हो त्यत्रो बेला
हातले यसरी गोलो गोलो डल्ला बनाउँदै सुकाउने भाँडामा राखिदिनु होला।
माझबाट सुरु गरे हुन्थ्यो सार त, कति बेला पुग्छ।
तुल्या त जा बाहिर भित्रबाट। मासको पिठो चाहिँ ठिक्क राख्दा हुन्छ, पछि मार्दा मार्दै फुलेर मिल्ने हुन्छ। पिठो धेरै हालेको भन्दा थोरै हालेकै मिठो हुन्छ। हामीले चाहिँ मासको मात्र राखेका छौँ। मासको पिठो मात्र प्रयोग गरेपछि यो लामो समयसम्म चल्छ।
कहाँसँग पर्छ त्यहाँ त
टुङ्गो बसालिदिनु
तैँले त्यहाँबाट आउनु सकेन, मैले माथि आउनु सक्छु त, हिँडामिना त पार्दिनँ,
माथि राख्न सकिहालिन्छ नि,
धान्नै सक्दैन त। ऊ त्यहाँ समाउनु पर्छ क्या त्यसरी। खै यताबाट अडिएर जानु छर्दै छर्दै यता हो त नि, यहाँ धान्न सक्दैन गोरु हो त।
यस्तै राख्ने हो के।
ल ल ल पोख्यो भने त गयो त,
छोड्नु न,
छोड्नु न। ल छोड ल छोड ल छोड ल छोड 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 छोड्दै छोड्दै। ल भयो, तल गएर हेर त कस्तो भयो, एउटा प्यात्त झऱ्यो भन्न अरू एकै ठाउँ पऱ्यो कि मिल्यो।
मिल्यो होला नि।
हेर्नु, हामी यसरी मस्यौरा बनाउँछौँ। हेर्नु कति राम्रो भएछ। ए होइन, तरकारी एकदम मिठो हुन्छ यसरी ठ्याक्क।